नमस्ते, म ओनिक अज्ञात, ओनिक कम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, आज पनि यो भिडियोमा म केही कम्प्युटर ट्रिक्सहरू लिएर आएको छु। आजको टपिक रहेको छ CMD tricks. पहिलोमा how to create undeletable folder, डिलिटै गर्न नसकिने खालको फोल्डर कसरी क्रिएट गर्ने त। त्यस्तै गरिकन दोस्रोमा रहेको छ how to hide a file or a folder, file अथवा फोल्डरलाई कसरी लुकाउन सकिन्छ त। त्यस्तै गरिकन तेस्रोमा रहेको छ how to lock a folder, फोल्डरलाई हामीले कसरी टोटली लक गर्न सक्छौँ त भन्ने बारेमा आज हामी चर्चा गर्छौँ। मित्रहरू, सबभन्दा पहिले हामी ट्रिक नम्बर 1 मा जान्छौँ। Trick number 1, how to create an undeletable folder, डिलिटै गर्न नसकिने खालको फोल्डर कसरी क्रिएट गर्ने त, बनाउने त। अब मित्रहरू हेरौँ। आउनुस् मित्रहरू, हामीले एउटा फोल्डर क्रिएट गरौँ डी ड्राइभमा। डी ड्राइभ, माउसलाई राइट क्लिक गरौँ। त्यस्तै गरिकन न्यूमा गएर फोल्डरमा क्लिक गरौँ। COMPUTER computer नामको फोल्डर मैले बनाएको छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। कम्प्युटर नामको फोल्डर मैले बनाएको छु मित्रहरू। त्यस्तै गरिकन अर्को फोल्डर CON नाम गरेको फोल्डर बनाउन गइरहेको छु। फोल्डर बनेन, म्यासेज आएको छ CON नाम गरेको फोल्डर बन्न सकेन। अब हामी ओके गर्छौँ। यसबाट हामीले के देख्यौँ भन्दाखेरि CON छोडेर हामीले फोल्डरको नाम दिँदाखेरि अर्को फोल्डर बनाउन सक्छौँ, तर CON नाम गरेको फोल्डर हामीले बनाउन सक्दैनौँ यहाँ। तर हामी CON नाम गरेको फोल्डर यहाँ बनाउन गइरहेका छौँ मित्रहरू। यसलाई हामी यसरी राखौँ। अब फोल्डर बनाउनको लागि सबभन्दा पहिले माउसलाई हामीले टप राइटमा लान्छौँ, कर्नरमा। यहाँ हामी सर्च बक्स देख्न सक्छौँ। अब सर्च बक्स एपियर भइसकेको छ। यहाँ हामी CMD type गर्छौँ मित्रहरू। त्यस्तै गरिकन लेफ्ट साइडमा कमान्ड प्रम्प्टमा राइट क्लिक गर्छौँ र तल रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्छौँ। यस गरौँ। अब हामी एडमिनिस्ट्रेटर कमान्ड प्रम्प्टमा आइसकेका छौँ मित्रहरू। अब हामी यहाँ मित्रहरू यो ठाउँमा अब हामी डी ड्राइभमा जाउँ। हामी डी ड्राइभमा जाउँ। हामी डी ड्राइभमा गयौँ। अब डी ड्राइभमा हामी MD type गर्छौँ, त्यस्तै गरिकन CON type गर्छौँ, त्यसपछि इन्टर दिन्छौँ। अब मित्रहरू हामी रिफ्रेस गर्छौँ। डी ड्राइभ CON नाम गरेको फोल्डर मित्रहरू यहाँ बनिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। अब यो CON नाम गरेको फोल्डरलाई हामीले डिलिट गर्ने कोसिस गर्यौँ भने यहाँ डिलिटमा क्लिक गरौँ, हामी डिलिट पनि गर्न सक्दैनौँ। त्यस्तै गरिकन यसलाई हामीले कपी गरौँ, कपी पनि गर्न सकिन्न, हामीले मुभ पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, टोटली अनडिलिटेबल। हामीले यसलाई डिलिट पनि गर्न सक्दैनौँ, मुभ पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, अनडिलिटेबल फोल्डर। अब यसलाई डिलिट गर्नको लागि के गर्नुपर्छ त? हामी फेरि यहाँ कमान्ड प्रोम्प्टमा आउँछौँ, RD type गर्छौँ, त्यस्तै गरिकन CON, फेरि हामी इन्टर गर्छौँ। अब मित्रहरू हामी यहाँ हेर्छौँ CON, यहाँ तपाईले CON folder अब डी ड्राइभमा देख्न सक्नुहुन्न। यसरी मित्रहरू हामीले CON नाम गरेको अनडिलिटेबल फोल्डर बनाउन सक्छौँ। त्यसपछि हामी आउँछौँ ट्रिक नम्बर 2 मा, how to hide a file or a folder. File अथवा फोल्डरलाई तपाईले कसरी लुकाउन सक्नुहुन्छ त भन्ने बारेमा हामी हेर्छौँ। अब हेरौँ मित्रहरू। अब मित्रहरू कुनै पनि फाइल र फोल्डरलाई हाइड गर्नको लागि कसरी गर्नुपर्छ त, लुकाउनको लागि के गर्नुपर्छ त भन्ने हामी कुरा हेरौँ। त्यसको लागि टप र राइट कर्नरमा जाउँ, हामीले सर्च आइकन देख्छौँ, क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै सर्च बक्स एपियर भएको छ। CMD type गरौँ। CMD type गर्ने बित्तिकै लेफ्ट साइडमा कमान्ड प्रम्प्ट देख्न सक्नुहुन्छ। राइट क्लिक गरौँ। त्यस्तै गरिकन रन एज एडमिनिस्ट्रेटरमा क्लिक गरौँ, यस गरौँ। अब हामी एडमिनिस्ट्रेटर कमान्ड प्रम्प्टमा छौँ। अब हामी डी ड्राइभमा जाउँ। डी ड्राइभलाई मैले खोलेको छु यहाँ। अब यो डी ड्राइभमा मित्रहरू मैले MS नाम गरेको फोल्डर बनाएको छु। त्यस्तै गरिकन NM नाम गरेको फाइल बनाएको छु। अब मित्रहरू हेरौँ हामीले NM नाम गरेको फाइललाई कसरी हाइड गर्न सक्छौँ त। हामी यहाँ कमान्ड प्रम्प्टमा आउँछौँ। त्यस्तै गरिकन यहाँ हामी टाइप गर्छौँ ATTRIB space दिउँ, त्यस्तै गरिकन प्लस S type गरौँ, स्पेस दिउँ, फेरि प्लस H space दिउँ। अब यहाँ हामीले जुन फाइललाई हाइड गर्छौँ त्यो फाइलको पाथ दिनुपर्ने हुन्छ, लोकेसन। त्यसको लागि मित्रहरू यहाँ चाहिँ यो फाइल माथि राइट क्लिक गरौँ। त्यस्तै गरिकन प्रोपर्टिजमा क्लिक गरौँ। त्यसपछि हामी यो फाइलको प्रोपर्टिजभित्र छौँ, सेक्युरिटीमा क्लिक गरौँ। यहाँ मित्रहरू तपाईले पाथ देख्न सक्नुहुन्छ, फाइलको पाथ। यसलाई कपी गरौँ। कपी गरिसकेपछि अब फेरि यहाँ आएर यहाँ पेस्ट गरौँ। पेस्ट गरिसकेपछि मित्रहरू अब हामी इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै अब यो फोल्डरलाई क्लोज गरौँ। त्यस्तै अब कम्प्युटरमा गएर हामी डी ड्राइभ खोलौँ। मित्रहरू यहाँ पाउन सक्नुहुन्छ तपाईले NM नाम गरेको फाइल हाइड भइसकेको छ, लुकिसकेको छ। अब मित्रहरू यसलाई ठुलो गरौँ। त्यस्तै गरिकन भ्यूमा गएर तपाईले हिडेन आइटम्सलाई हामीले चेक गरौँ, चेकै छ। यसलाई सेलेक्ट गरे पनि त्यो फाइल यहाँ देखिन्न, हाइड भइसकेको छ, लुकिसकेको छ। यसरी मित्रहरू हामीले फाइललाई लुकाउन सक्छौँ। त्यस्तै गरिकन फेरि हामीले त्यो फाइललाई अनहाइड गर्नको लागि के गर्नुपर्छ त? फेरि हामी कमान्ड प्रम्प्टमा आउँ। कमान्ड प्रम्प्टमा आइसकेपछि फेरि हामी टाइप गरौँ ATTRIB। त्यस्तै अब अनहाइड गर्नको लागि हामीले माइनस गर्नुपर्ने हुन्छ, एस गरौँ, माइनस एस स्पेस फेरि माइनस एच र फाइलको पाथ दिउँ। हामीले अघि नै कपी गरेका थियौँ, पेस्ट गरौँ र त्यस्तै इन्टर गरौँ। इन्टर गर्ने बित्तिकै मित्रहरू तपाईले यहाँ फेरि NM नाम गरेको फाइल देख्न सक्नुहुन्छ। यसरी फाइललाई हाइड र अनहाइड गर्न सक्छौँ। त्यस्तै गरिकन मित्रहरू यो MS फोल्डरलाई पनि हामीले यस्तै फाइललाई हाइड गरे जस्तै अनहाइड गरे जस्तै हामीले गर्न सक्छौँ। यसरी मित्रहरू हामीले फाइललाई अथवा फोल्डरलाई लुकाउन सक्छौँ, हाइड गर्न सक्छौँ, फेरि अनहाइड पनि गर्न सक्छौँ। अब हामी कुरा गरौँ ट्रिक नम्बर 3 को, how to lock a folder. फोल्डरलाई हामीले कसरी टोटली लक गर्न सक्छौँ। अब मित्रहरू, हामीले फोल्डरलाई कसरी टोटली लक गर्ने त भन्ने बारेमा हेर्छौँ। कुनै पनि फोल्डरलाई टोटली लक गर्नको लागि कमान्ड प्रोम्प्टमा जानुपर्ने हुन्छ। टप राइट कर्नरमा सर्च आइकनमा क्लिक गरौँ। त्यस्तै गरिकन CMD type गरौँ। सर्च बक्समा CMD type गर्ने बित्तिकै तपाईले यहाँ कमान्ड प्रम्प्ट देख्न सक्नुहुन्छ। योभन्दा अगाडि हामी ट्रिक 1 र ट्रिक 2 मा हामीले राइट क्लिक गरेका थियौँ। यसपालि हामी लेफ्ट क्लिक गर्छौँ मित्रहरू, लेफ्ट क्लिक गरौँ। त्यसपछि हामी कमान्ड प्रोम्प्टमा छौँ अहिले मित्रहरू, कमान्ड प्रोम्प्टमा छौँ। त्यस्तै गरिकन हामी अब एउटा फोल्डर बनाऊ डेस्कटपमा, न्यूमा गएर त्यसपछि फोल्डरमा क्लिक गरौँ। यहाँ चाहिँ हामीले एउटा फोल्डर बनाऊ, my फल भनेर नाम दिएको छु मैले। My फल नाम गरेको फोल्डर मैले बनाइसकेको छु। अब हामी कमान्ड प्रोम्प्टमा आउँछौँ मित्रहरू। अब हामीले टाइप गर्छौँ यहाँ CACLS, त्यसपछि folder name my fol नाम गरेको फोल्डर मैले बनाएको छु यहाँ डेस्कटपमा। त्योभन्दा पहिले हामीले डेस्कटपको फोल्डर लक गर्न गइरहेको छौँ, त्यस कारणले हामी डेस्कटपभित्र जानुपर्ने हुन्छ। CD change directory desktop, अब इन्टर गरौँ। अब हामी डेस्कटपमा छौँ। CACLS type गरौँ र फोल्डर नेम यहाँ छ my फल। त्यस्तै गरिकन अब हामी टाइप गरौँ फोल्डर नेम my फल, स्पेस दिउँ, स्ल्यास p, त्यस्तै टाइप गरौँ हामी everyone colon n, त्यसपछि इन्टर गरौँ मित्रहरू। इन्टर गर्ने बित्तिकै हामीलाई सोधिरहेको छ are you sure, हामी यस गरौँ, वाइ गरौँ, त्यसपछि इन्टर गरौँ। अब मित्रहरू हामी यहाँ आउँछौँ, my फल नामको फोल्डरलाई खोलौँ। यहाँ म्यासेज आएको छ कन्टिन्यू भनेर, you don't currently have permission to access this folder. तैपनि कन्टिन्यूमा क्लिक गरेर हेरौँ, तैपनि फेरि म्यासेज आयो, हामीले खोल्न सक्दैनौँ मित्रहरू यो फोल्डरलाई, पहिलो कुरा। त्यसपछि यो फोल्डरलाई हामीले रिनेम पनि गर्न सक्दैनौँ। रिनेम गरौँ, जस्तै यहाँ हामी नाम दिउँ, YYY गरेर नाम दिउँ। हामीले यहाँ continue, you will need to provide administrator permission to rename this folder, continue गरेर हेरौँ, ट्राई एगेन गरेर हेरौँ, तै पनि हुँदैन, हामीले रिनेम गर्न सक्दैनौँ, टोटली लक भइसकेको छ। त्यस्तै गरिकन यसलाई हामीले कपी गरेर फेरि यहाँ हामी पेस्ट गर्छौँ। यहाँ आइसकेको छ फोल्डर एक्सेस डिनाइड। कन्टिन्यूमा क्लिक गर्दाखेरि यस्तो आउँछ, क्यान्सल गरौँ। यसलाई हामीले कपी पनि गर्न सक्दैनौँ, मुभ पनि गर्न सक्दैनौँ। यसलाई हामीले कट गरेर अर्को फोल्डरभित्र राख्न खोज्छु। जस्तै यो न्यू फोल्डरभित्र यदि हामीले यसलाई राख्न खोज्यौँ भने फेरि यस्तो म्यासेज आएको छ मित्रहरू। कन्टिन्यू गरेर हेरौँ, मुभ हुन सक्दैन, टोटली लक भइसकेको छ।
यो फोल्डर टोटली लक भइसकेको छ। यसलाई हामीले रिनेम पनि गर्न सक्दैनौँ, मुभ पनि गर्न सक्दैनौँ, कपी पनि गर्न सक्दैनौँ। त्यसपछि हामी डिलिट गरौँ। यस्तो बक्स आएको छ, यसलाई हामी कन्टिन्यू गरौँ। हामीले डिलिट गर्न पनि सकेनौँ। अब मित्रहरू, हामीले माई फोल्डर नामको फोल्डर टोटली लक भइसकेको छ। यसलाई खोल्न पनि सक्दैनौँ, मुभ पनि गर्न सक्दैनौँ, हामीले कपी पनि गर्न सक्दैनौँ, रिनेम पनि गर्न सक्दैनौँ, साथसाथै हामीले डिलिट पनि गर्न सक्दैनौँ। टोटली लक भइसकेको छ। अब कमान्ड प्रोम्प्टलाई हामीले क्लोज गरौँ। अब मित्रहरू, यो फोल्डरलाई कसरी अनलक गर्ने त? अनलक गर्नको लागि यो फोल्डरमा राइट क्लिक गरौँ। त्यस्तै गरिकन प्रोपर्टिजमा क्लिक गरौँ। प्रोपर्टिजमा तपाईले यो फोल्डरको प्रोपर्टिज देख्न सक्नुहुन्छ। त्यसमा सेक्युरिटी भन्ने एउटा ट्याब देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ एडिट, एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि यो चेक टिक हटाउनुहोस्, यो पनि टिक हटाइदिनुहोस्, यो पनि टिक हटाउनुहोस्, जति छ सबै टिकलाई हामी हटाउँछौँ। हटाइसकेर यहाँ एप्लाई गर्छौँ। एप्लाई गरिसकेपछि अब देख्न सक्नुहुन्छ एलाउमा सबैमा टिक आइसकेको छ र ओके गरौँ, त्यस्तै फेरि ओके गरौँ। अब मित्रहरू, यो फोल्डरलाई हामीले रिनेम पनि गर्न सक्छौँ। जस्तै अब HHH नाम दिउँ, रिनेम पनि भयो। त्यस्तै गरिकन यसलाई हामीले कपी पनि गर्न सक्छौँ, पेस्ट गरौँ, यहाँ कपी पनि भइसकेको छ। त्यस्तै गरिकन यो फोल्डरलाई हामीले मुभ गरौँ, कट गरेर यो भित्र राख्न खोजौँ, हामीले पेस्ट गरौँ, यहाँ कपी भइसकेको छ मित्रहरू। त्यस्तै गरिकन यो फोल्डरलाई यहाँबाट फेरि मुभ गरेर डेस्कटपमा ल्याउँ, डेस्कटपमा आइसकेको छ। यसलाई हामीले रिनेम पनि गर्न सक्यौँ, मुभ पनि गर्न सक्यौँ, कपी गर्न सक्यौँ। त्यस्तै गरिकन अब डिलिट गरौँ, हामीले डिलिट पनि गर्न सक्यौँ फोल्डरलाई। यसरी मित्रहरू, तपाईले कुनै फोल्डरलाई हाइड गर्न, लक गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन लक गरिसकेको फोल्डरलाई अनलक पनि गर्न सक्नुहुन्छ। हवस् मित्रहरू, यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन अहिलेसम्म पनि तपाईले यो अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई पक्कै पनि यहाँ सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोला।